घन्टी बजाएर केही हुनेवाला छैन भन्छन्, घन्टी नबजाएसम्म त केही हुनेवालै छैन। ऊ देशको नेता होइन, झापा जिल्ला क्षेत्र नम्बर 5 को क्षेत्रीय सभापति भएर बसेको छ। कला फुट्ने गरी दुईपट्टि दुई चड्कन दिएन यार भन्नुपर्ने मान्छे हो। अनि 20-25 दिनभित्र उनले 77 जिल्लामा भ्याएसम्म पुग्नुपर्ने कन्डिसन रहन्छ। त्यो भएको हुनाले 77 जिल्ला जम्मै नभ्याए पनि 50 भन्दा बढी जिल्लामा जान पर्ने मान्छेले अहिले यसरी नदौडे कसरी भ्याउने? त्यो खसीको टाउको राखेर कुकुरको मासु बेच्छन् भने त्यो कुकुरको मासुको भोज किन चलाएको? नेपालको राजनैतिक तरल अवस्थामा छ। अहिले चुनावमा होमिएको कोही छ भने त्यो रासोपा हो। लोकतन्त्रका फुल भनेका ठाउँमा अहिले आएर घन्टीले विकास हुँदैन भन्ने मान्छेले त्यहाँ विचार छैन, कुनै सङ्घर्ष छैन, त्याग छैन, बलिदान छैन, यी शब्दहरू छन् होइन। सबैभन्दा कसैलाई चोट परेको छ र कोही होइन मुरमुरेर भुरभुराएको कसैको अवस्था छ भनेदेखि भौतारिएको को छ भने त्यो एमाले हो। अलिकति अहिले गगन थापाको हाइट उँभो लाग्दैछ, रासोपाको वेभ नि आएको छ, पार्टी कलेक्सन अभियान चलिरहेछ, दल कलेक्सन अभियान। प्रचण्डले लिएर आइदिया बोल्ने व्यवस्था भन्छ। यी फटाहरू यी काइतेहरूलाई कहाँ के थाहा रहन्छ? त्यो प्रचण्ड भन्ने कहाँ थियो नि थाहा थिएन हामीलाई, कुन दुलोमा गुज्जा खेल्दै थियो थाहा थिएन हामीलाई। बोल्न पाउने अधिकारकोलाई कहिल्यै पनि कानुनमा बन्देज गरिने छैन भनेर 47 सालमा लेखेको छ। 65 सालमा त्यो फटाले ल्याएको रे। 15 वर्ष त हामीले दाल भात तरकारी खुवाएपछि गरेर जनतालाई खुवाइसकेका थिए धुन्दे। यिनका श्रीमती हाल्नलाई समानुपातिक, प्रचण्डको समानुपातिक समावेशी कहाँनिर प्रयोग भयो? त्यो सिन्धुपाल्चोकको बलेफी गाउँपालिकाको चार भाइको नाउँमा प्रयोग भयो होइन। जेठो काङ्ग्रेस, माइलो एमाले, साइलो र कान्छो माओवादी। नुवाकोटा समातेको 25 लाख डलर, 25 लाख डलरका साउको बलेफीका चार भाइ। यही हो समावेशी समानुपातिक। दाम कति? 25 करोड। लग्या केमा? ट्रकमा। के लग्या? नगद।
स्वागत छ कार्यक्रममा।
हजुर नमस्कार।
सर, चुनावका गतिविधिहरू एकपछि अर्को गरी आइरहेका छन्। झापा 5 को चुनावको रौनक पनि तातिरहेको छ। उता बालेन शाह र केपी ओलीको चुनावी रणनीतिक कार्यक्रमहरू पनि अगाडि बढिराखेका छन्। चुनावमा भएका पछिल्ला बालेन शाहका गतिविधिहरूलाई कसरी हेर्नु भएको छ?
यो त चुनावमा एक नयाँ पार्टी, दोस्रो नयाँ पार्टीको नयाँ नेतृत्व र फेरि नेतृत्व फेरि कस्तो छ भनेदेखि एकैचोटि तपाईँको छलाङ मारिएको छ होइन, क्लास ग्याप गराएर पढाए जस्तो होइन, क्रमिक विकास छैन। त्यो भएको हुनाले रासोपालाई विशेष त यो सब चुनावको छुट्टै किसिमको महत्त्व छ। मेयरलाई लिएर गएर कार्यकारी बनाउनु छ, अनि कार्यकारी बन्ने मान्छेले यसरी नदौडे कसले दौडे नि?
दौडधुप बाक्लो छ नि त बालेन शाहको। आज मात्रै पश्चिम पुगेका बालेन शाह 3 जिल्लामा उनी जाने कार्यक्रम रहेको छ।
एकदम। अब लगभग हामीहरूको निर्वाचनको लागि 35 दिन बाँकी छ। 2 दिन मौन अवधि कटाउँदाखेरि 33 दिन प्रचार प्रसारको रहन्छ। त्यसमध्ये 5-7 दिन चुनावका पछिल्ला चरणहरूमा आफ्नै निर्वाचन क्षेत्रमा व्यस्तता हुनुपर्ने अवस्था पनि छ। भने 20-25 दिनभित्र उनले 77 जिल्लामा भ्याएसम्म पुग्नुपर्ने कन्डिसन रहन्छ। त्यो भएको हुनाले 77 जिल्ला जम्मै नभ्याए पनि 50 भन्दा बढी जिल्लामा जान पर्ने मान्छेले अहिले यसरी नदौडे कसरी भ्याउने?
हो, कहिले उनी बुलेट बाइकमा सर्र कुदेका छन्, त्यो दृश्य पनि सामाजिक सञ्जालमा चर्चाको विषय बन्यो।
अब यो चाहिँ यस्तो छ, अहिले हाते टिभीको पहुँच सबैतिर भयो र युट्युब च्यानलहरूमा घरमै बसेर पनि अडियो भिडियोहरू बनाएर आय आर्जन गर्ने मान्छेहरूको ऊ पनि रह्यो। उनीहरूका लागि नयाँ कन्टेन्ट, नयाँ नयाँ कन्टेन्ट चाहिन्छ। त्यो कन्टेन्टमा अनि नेताले गरेका गतिविधिमा यिनीहरूलाई सबैलाई ती चिजहरू देखाउनु पाएदेखि के जम्मै खिचिहाल्छन्, खिचेपछि हालिहाल्छन्, हाले पछाडि अलिकति पृथक भयो भने त्यो भाइरल भइहाल्छ र गराउनु नि परिरहेको छ फेरि। त्यही भएर अहिले सबै नेताहरूले के गर्छन्, तपाईँको बाटोमा बस्ने क्यामेराहरूका मान्छेहरूलाई धेरैलाई आफ्ना चुनावी कार्यक्रमका लागि उनीहरूले बन्दोबस्तीका रूपमा क्यामेराम्यानहरू राखिसकेका छन्। अनि यो स्वाभाविक हो, यो देखिँदा काहीँ केही पनि हुँदैन। तर सँगसँगै यहाँ के छ भने सिरियस कुरो के छ भने दुई तिनवटा कुराहरूले चुनाव अझै पनि भाँडिन्छ कि भन्ने कुरो छ, चुनाव भाँडिन्छ कि भन्ने कुरो छ।
हजुर, यो चुनाव अझै भाँडिन्छ कि भन्ने शङ्का छ, के के कारणले?
या एउटा अब हिजोको सेनाध्यक्षको अस्तिको त्यो वक्तव्य र सर्वपक्षीय सहमति बनाउने र होइन र पुरानो शक्तिलाई पनि उचित स्थान नदिने भनेदेखि देश गम्भीर सङ्कटमा गएको अनुभूति हुन्छ भन्ने आशयपूर्ण अभिव्यक्तिहरू छन् त्यहाँ, होइन। त्यो लेख जुन अस्तिको मैले पढेकोमा त्यो छ, उनले कसैलाई पनि छुटाएका छैनन्, होइन। न त उनले पुराना दलहरूलाई बायस गर्नलाई खोजेका छन्, न नयाँ आउँदै गरेकाहरूलाई ब्रेक गर्नुपर्छ, रोक्नुपर्छ, यिनीहरूलाई त्यहीँ कन्ट्रोल गर्नुपर्छ भनिएको छ, न राज संस्थाको जुन मुद्दा छ त्यसलाई उनले इग्नोर गरेका छन्। यसले सर्वपक्षीय सरकार बनाउने भन्ने कन्डिसनको लागि कतै बहस त सुरु बहस त भइरहेका छन्। हेर्नुहोस्, त्यो बहसमा राजनैतिक तरलता भएको कारणले गर्दाखेरि कहीँ कतै ती गएर टुङ्गिने त होइन। यसकारण निर्वाचनलाई अझै पनि ढुक्कले निर्वाचन हुन्छ भन्ने अवस्था रहेन। त्यो अभिव्यक्ति एउटा कारण रह्यो। दोस्रो कारण, अहिले विघटित प्रतिनिधि सभा पुनर्स्थापनाको सुनवाई सुरु हुँदैछ, भरे भोलितिरै होला। त्यसको ले के आधारमा टेकेर निर्वाचनमा जाने त, होइन? किनभने जनआन्दोलन के जेनजीहरूको आन्दोलनबाट भागेकाहरूलाई स्वीकार्नु पनि कानुन त मिल्दैन। कानुन त जसले आफ्नै रक्षा गर्न सकेन जनताको रक्षा गर्छ भनेर न्यायालयले त्यो विवेकलाई नहेर्ने अथवा तिनीहरूलाई पुनर्स्थापना गर्दा राज्यमा पुनः झन् ठुलो क्षति भयो भनेदेखि त्यसलाई त्यो क्षतिभन्दा त बरु चुनावै ठिक भनेर त्यसको लागि केही गर्ने कि, तर जसको लागि कानुनी आधार छैन, यसको लागि एमिकस क्युरी नै बस्नु पर्ला के होला, होइन? कानुनी आधार त छैन, अहिले निर्वाचनको परिकल्पना त्यहाँ गरिया छैन। न्यायालयमा न्यायाधीश भएर बसिसके पछाडि आधारमा त टेक्नु पर्ला, होइन? त्यो टेक्दाखेरिलाई त्यो ठाउँ छैन। तर विश्वका कुनै पनि देशमा आन्दोलन हुन्छ र यो संविधान फालिन्छ, त्यस पछाडि गएर नयाँ व्यवस्था आउँछ भनेर आइरहेका छन् ठाउँमा, तर संविधान बनाउँदा त्यो लेखिँदैन। संविधानको कुनै पनि धारामा आन्दोलन गरेर जनताले भड्काए पछाडि संविधानको लागि बाल मतलब छैन भनिन्छ, सो अनुसार सरकार गठन गरिन्छ भनेर लेखेका कुनै धारा छ र? संविधानको धारा त छैन त्यो। तर देश विश्वभरि हरेक जनताको आन्दोलनबाट परिवर्तन हुँदाखेरि यी संविधानका धारा अन्तर्गत रहेर आन्दोलन सफल भएका छैनन्। हिजोको हामीले त हाम्रै देशमा त अझ पटक पटक कति हेरेका छौँ, होइन? 16 सालका, 19 सालका, 47 सालका, 62 सालको यी सबै कुरा हेरेका छौँ। अहिलेको अवस्था हामी त झन् हाफ दर्जन पटक पुगिसक्यौँ हामी, होइन? त्यो भएको हुनाले त्यो संविधानमै नभएको कुरो छ। यतापट्टि संविधान त नेपाल अधिराज्यको संविधानलाई यसैलाई विद्यमान राख्ने हो भनेदेखि सुशीला श्रीमानको सरकार ठाडै काँचै अवैधानिक छ, संविधान पद्धत छैन, होइन? यसा गफ व्याख्यात्मक टिप्पणी मात्रै छन्। अब व्याख्यात्मक टिप्पणीले मात्र तपाईँको चुनाव गराउन सकिन्छ, व्याख्यात्मक टिप्पणीले मात्रै यो सरकारलाई वैध भन्न सकिन्छ, होइन? अरू त छैन ठाउँ। त्यसले गर्दाखेरि यसमा पनि मान्छेलाई ढुक्क छैन।
हजुर।
दोस्रो, तेस्रो, पुराना भनिएका दलहरू विशेषतः एमालेको गिर्दो अवस्था अहिले तपाईँ हामीले अनुभव गर्दाखेरि सबैभन्दा कसैलाई चोट परेको छ र कोही होइन मुरमुरेर भुरभुराएको कसैको अवस्था छ भनेदेखि भौतारिएको को छ भने त्यो एमाले हो। र एमालेको नेतृत्व एउटा यस्तो अकर्मण्य होइन त्यस्तो पात्र क्षुद्र पात्रको हातमा छ जसले आफूले गरेदेखि सिवाय अर्काले गरे ठिक कहिले पनि भन्न सक्दैन। आफूले दिएको गफै पनि ठिक हो भन्ने खाले त्यस्तो खाले नेतृत्व एमालेमा छ। सो नेतृत्वको एक्सेप्टेबल कन्डिसन नेपालको 70% भन्दा बढी जनताले सो नेतृत्वबाट आएका अभिव्यक्तिहरूलाई होइन सहज कुराहरूलाई पनि असहज पाराले बुझिरहेको छ। र त्यो पार्टीले कुनै दिन आफै आफै बिचमा झगडा गरिदिएर निर्वाचनको वातावरण बन्दैन भन्न थाल्यो भने शान्ति सुव्यवस्थाको प्रश्न उठाइदियो भनेदेखि निर्वाचन फेरि पनि सर्न सक्छ। यी तीनवटा कन्डिसनहरू अहिलेको तरल अवस्थामा अगाडि अहिले छताछुल्ल माथि सतहमा आएर तैरिएको अवस्था छ, होइन? र सँगसँगै निर्वाचनलाई 35 दिन बाँकी छ,
हो।
होइन? 35 दिनका दिन त अब त निर्वाचनको दिन हो। यो भएको हुनाले अहिलेको अवस्था ट्याक्कै यति खिचो छ।
हजुर, सङ्कटको अवस्था हो अहिले, निर्वाचन हुने कि नहुने भन्ने कुरा सङ्कटको अवस्थामा छ हो।
एकदम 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 नेपालको राजनैतिक तरल अवस्थामा छ। यो नियमित अधिवेशन र यता के निर्वाचन र तपाईँको प्रक्रियागत भइदिएको थियो भने यतिखेर सबै दलहरू, सबै नेता कार्यकर्ताहरू अहिले काठमाडौँमा नभएर सबै आफआफ्नो निर्वाचन क्षेत्रमा हुन्थे। यद्यपि निर्वाचन क्षेत्रमा
तर निर्वाचन क्षेत्रको लागि त तातिरहेका छन्। यस्तो बालेन शाह देश दौडामा छन्, उनी काङ्ग्रेसको सभापति, पूर्व सभापति शेरबहादुर देउवाको गृह जिल्लामा बसेर खिर खाँदै उनी कहिले धार्मिक स्थल, कहिले मठ मन्दिर, विभिन्न ठाउँमा बालेन शाह पुगेका छन्। आज पनि उनी 3 जिल्लामा जाँदैछन्। बालेन शाह र राजसभाको चुनावी रणनीति त फेरि एकदमै अगाडि बढिरहेका छ। बोधराजजी।
अहिले चुनावमा होमिएको कोही छ भने त्यो रासोपा हो। अहिले तपाईँले देशका कुनै पनि गतिविधिहरू र सामाजिक सञ्जालबाट कुनै समाचारहरू हेर्न सक्नुहुन्छ भनेदेखि राजनैतिक कार्यक्रमहरूमा तपाईँको रासोपाको भेटिन्छ। त्यस पछाडि दोस्रो स्थानमा ठुलो दलहरूमध्येबाट काङ्ग्रेसी कार्यक्रमहरू अगाडि बढेका देखिन्छ। नेपाली काङ्ग्रेसका कार्यक्रमहरू, चुनावी कार्यक्रमहरू अगाडि बढेका देखिन्छ। यसमा फेरि हामीले चुनावकै निम्ति बढ्या हो कि काङ्ग्रेसमा भएको नयाँ नेतृत्वले आफू स्थापित हुन दौडिरहेको छ? यसको त दुइटै अवस्था छ नि त। निर्वाचन आइसकेको छ र ऊ भर्खरै नेतृत्वमा आएको छ, त्यो पनि विद्रोहका साथ। दलको आन्तरिक विद्रोहबाट नेतृत्व हातमा लिएको गगन थापाले अहिले आफ्नो नेतृत्वको औचित्य पुष्टि पनि गर्नु छ र आगामी निर्वाचनमा पनि अस्तित्व संरक्षण गर्नु छ। त्यो भएर नेपाली काङ्ग्रेसको एउटा खेमा तपाईँको निर्वाचनमा उद्धत भएको देखिन्छ यति बेला। र भन्ने नै हो भनेदेखि बौद्धिक स्तरमा चाहिँ अलिकति अहिले गगन थापाको होइन हाइट उँभो लाग्दैछ, बढ्दो क्रममा छ, यो देखिया छ। रासोपाको त वेभ नै आएको छ, त्यस पछाडि काङ्ग्रेसको त्यो छ। अनि सबैभन्दा अर्को ठुलो दल नेकपाको होइन, नेकपा एमालेको अहिले स्थिर अवस्थामा देखिन्छ।
हजुर,
कार्यकर्ताहरूले यताउति अलिअलि बोल्ने र उ गर्ने, त्यो पनि रासोपा र एमालेको झैझगडा पर्या हुनाले झगडियाहरू जस्तो देखिन्छ अहिले। दुई पक्षीय झगडाहरू, त्यो झगडामा के भइरहेछ भनेर जनता मुखदर्शकको रूपमा देखिया छ। सँगसँगै अर्को एउटा होइन पार्टी कलेक्सन अभियान चलिरहेछ, दल कलेक्सन अभियान होइन, दल कलेक्सन अभियान हाम्रो धुन्धुको त्यो त्यसका हरेक कार्यक्रमहरू तपाईँको अहिले सामाजिक सञ्जालमा ओझेलमा परेका छन्। यस्तो अवस्थामा पुगेको छ कि उसका कतिपय कुराहरू उसले सङ्गठन गर्दै लिएर गएको दल थपेर अहिले 20 पुगिसक्यो होला होइन। हिजो पनि कसलाई त्यो चुरे बाबर जोड्दै थिए भनेदेखि विप्लवलाई आग्रह गर्दै थिए हो।
विप्लवलाई हो हो,
यो कुराहरू हुँदै जाँदाखेरि
यताउति नभौताउनुहोस्, एकतामा आउनुहोस् भन्नुभएको छ।
आउनुहोस् भनेर त्यो भन्दैछन्। अब त्यहाँ यो दौडधुपबाट उपलब्धि शून्य भएको अनुभूति हुन्छ होइन। जसले यहाँ रासोपा एउटा निर्वाचन घोषणा भए पछाडि कोही निर्वाचनमा यसरी हुम्मिएको थियो भने त्यो थियो रासोपा पछाडि पहिलो पटक चुनावमा हुम्मिएको पार्टी थियो होइन। माओवादी हटाएर परिमार्जन गरेर होइन लामपुच्छ्रे पार्टी नै पछाडि लागेको थियो। त्यो पार्टीको नेतृत्व आजभोलि तपाईँको ओलीको रोग सिधै भाइरस सरिरहेको छ। अस्ति अस्ति कमलका फुलहरू यिनीहरू सबैसँग गर्नुपर्छ भन्दै थिए, अब हिजोबाट के भन्दैछ, घन्टीमाथि ओहिरिँदैछ, खनिँदैछ।
बुद्धाजी, यो बालेन शाह भन्ने पात्रको क्रेज चाहिँ एकदमै देखियो। जहाँ जानुहुन्छ बालेन शाह त्यहीँ क्रेज छ। उहाँ डडेलधुरा जाँदा खिर खाँदा पनि त्यस्तै क्रेज, बुलेट बाइक चलाउँदा पनि त्यस्तै क्रेज। बालेन शाह जहाँ गयो त्यस्तै क्रेज, भिडभाड। अस्ति अब यता बाँकेमा, नेपालगञ्जमा त अब कार्यकर्ताहरू पनि लड्ने अवस्था बन्यो गाडीबाट। बालेन शाहको यो क्रेजलाई कसरी हेर्नु भएको छ?
सकम्बरी भन्ने एउटा गीतको एल्बम बाहिर निस्क्यो। त्यसमा भएका केही शब्दहरूले कतिपय मान्छेहरूको जीवनशैलीमा मिल्यो कि क्या हो भन्ने कुराले हर्ट टच गर्यो। त्यसपछि गएर त्यसमाथि माओवादी ओहिरो खनिएर गयो, खनियो। अनि त्यो भइसके पछाडि त्यो जब बजारमा चर्चा भयो, चर्चा उठिसके पछाडि होइन, चर्चा भइसके पछाडि त्यसको चाहिँ होइन चर्चा उठिसके पछाडि त्यो गीतले झन् ऱ्यापिडली स्पिड लियो एउटा। दोस्रो तपाईँको के अरे त्यो हाम्रो यो बिकको बिके भन्ने थियो नि त हाम्रो कलाकार, होइन अर्को हाम्रो त्यो कबड्डीको बिके,
प्रकाश सपुत, ए हाम्रो
त्यो कानेकुरी गर्छ विजय बरालको एउटा फिल्म थियो नि त एकचोटि, बाउलाई देखाउने के अरे त्यो
विजय बराल, ए पूर्णबहादुरको सारङ्गी,
पूर्ण सारङ्गी होइन। त्यो सारङ्गी भन्ने फिल्म आए पछाडि यस्तो चर्चामा आयो कि मान्छे घरमा बसेर नेपाली फिल्ममा चासो नराख्ने मान्छे पनि हलतिर दौडिन थाल्यो होइन। अब भनेपछि यतिखेर त्यही न देश हो यो। यतिखेर सबैले के भने बालेन के काठमाडौँको मेयर के गर्दैछ, प्रधानमन्त्री बन्दैछ, अनि चुनाव कहाँ लड्दैछ,
झापा 5,
झापा 5 जहाँ को छ एमालेको अध्यक्ष केपी ओली।
एमाले अध्यक्ष केपी शर्मा ओली।
अब यिनीहरू कुराहरूले गर्दाखेरि त मान्छेलाई त यतिखेर होइन साली नदीमा भिड लाए जस्तो भइहाल्यो। हेर्नुहोस्, साली नदीमा अहिले छ नि वर्षको भरिको भाडा दिएर राखिन्छ अरे क्या, एक महिनाको मात्र लिँदाखेरि यही महिना हामीले भाडा उठाइसक्नुपर्छ होइन। वर्षको 1 लाख रुपियाँ पैसा भाडा दिएर मैले यो सटर ल्याएँ, यो सटर मैले खोल्ने भनेको यही माघ एक महिना मात्रै हो, यो एक महिना मैले त्यो 1 लाख सहित भाडा उठाउनुपर्छ, अरू बेला कहिलेकाहीँ केही सामान राख्नु पर्यो भने मात्रै, नत्र चल्दैन भनेर भन्दै थियो। यहीँ साली नदीमा हेर्नुहोस् है, साली नदीको मेला अहिले खपिन नसक्नु छ, खपिन नसक्नु छ भने पछाडि पर्व आइसके पछाडि यो पर्वमा तपाईँको अनि बालेन जहाँ गए पनि के हुन्छ हेर्नुहोस् त। यो सबै कुराहरू त्यसले प्रभाव पारे हो। यसले रासोपालाई फेरि सबैभन्दा माथि लिएर गयो। यो रासोपा यसरी उठ्दै गर्दाखेरि यी दुईटा तिनवटा दल छन् नि, रासोपालाई यति माथि पुर्याउने रासोपा आफ्नो क्षमता होइन क्या। मैले पटक पटक भन्ने गरेको छु, तराजुको माथि जानका लागि, तराजुमा आफू माथि जानलाई अर्को गरम हुनु पर्दैन क्या। आफू हलुको भइदियो भने पनि, अथवा आफू हलुको हुन परेन अर्को गरुङ्गो भइदियो भने पनि आफू त माथि परिन्छ। हेर्नुहोस् भने रासोपालाई अहिले माथि जुरुक्कै कसले उचालेको छ भने माओवादी, र अहिले माओवादी त्यही लाइनमा आयो, त्यो नेकपा एमाले हो। हेर्नुहोस् है, रवि लामिछानेलाई त्यसरी उनीहरूले जेलमा राख्दाखेरि आफ्ना दलका कार्यकर्ताहरूलाई गरेको अदालती कारवाही र गतिविधि र रासोपामाथि गरेको गतिविधि आम जनताले देख्ने बित्तिकै यो प्रतिशोध हो भन्ने थिएन भने अस्ति 40 लाख मान्छेले हस्ताक्षर गर्दैन थियो। यद्यपि म 40 लाख हस्ताक्षरलाई त्यो 40 लाख होइन, जना नै 40 लाख चाहिँ म भन्दिनँ, जनै 40 लाख त होइन नि। मेरो अहिले भिडियोमा एउटै व्यक्तिले पनि 20वटा कमेन्ट पनि त गर्न सक्छ नि त होइन। मलाई 20जनाले मन परायो यार भनेर लेख्नु त परेन, मैले मन पराए त उसैले हो, उसैले 20वटा कमेन्ट गरो होइन, त्यो होला सिग्नेचर। तर एउटा कुरो ती दलहरूले बुझ्नुपर्छ नि, रासोपाको सिग्नेचर क्याम्पेनिङ टोल टोलमा पुगेको थियो, त्यो त हो नि त। हरेक टोलमा 4जना मान्छेले कुर्सी बोकेर भए पनि एउटै व्यक्तिले 5चोटि सही गरो होला भिन्नै कुरो, तर टोलमै पुर्याउन त पुगेको थियो नि त रासोपा। त्यो भने राजनैतिक दलको मुभमेन्ट हो, मुभमेन्ट तपाईँको ग्रासरुटसम्म पुगेको, यसलाई चान्चुन ठान्नु हुँदैन, चान्चुन ठान्नु हुँदैन थियो।
हजुर
अब यो केही नै होइन, यिनीहरू 10जना आएर के हुन्छ र, हाम्रो पार्टीको त्यत्रो सङ्गठन छ, हाम्रो त भातृ सङ्गठन जत्रो पनि होइन भनेर होइन उनीहरूलाई चाहिँ घृणा गर्ने र पेल्ने काम अझै थप गरिरहेका हुनाले आजको दिन आयो।
हजुर।
र आजको दिनमा पनि के गर्दै फेरि एमाले खैरो खनेर लाग्यो रासोपामाथि। हिजोबाट धुन्धु लागेको छ, यो घन्टी सन्टीको पछाडि लागेर विचार छैन केही छैन, विदेशीको हातमा गयो यताउति भनेर नाना थरी आरोपहरू लगाउँदैछ, जबकि ऊ स्वयंै विदेशी एजेन्ट हो, ओली स्वयंै विदेशी एजेन्ट हो। हिजो हामीले यी विदेशीका मतियारहरू भनेर सडकमा आन्दोलन गरे होइन र, हामीले त्यो दिन बिर्सिया छ र, हामीले बिर्सिया भए पनि आर्काइभले त जोगाएर राखेको छ त भने यी हुँदै गर्दाखेरि अहिले नयाँलाई त्यसरी आरोप लगाउँदै गर्न थालिसकेपछि भोलि के हुन्छ ल भन्नुहोस् मलाई। उही बढ्छ होइन अगाडि, प्रेसर दिए पछाडि कार्यकर्ता खट्छ, कार्यकर्ता खट्या पार्टी अगाडि बढ्छ। यति त यतिका वर्ष 70 वर्षको पार्टी भयो के 76 र 79 वर्षको पार्टी बोकेका मान्छेलाई थाहा होला नि त। एक अहिलेसम्म सबैभन्दा यताउति गर्दाखेरि मैले एकजना गुरु घिमिरे भन्ने व्यक्तिदेखि बाहेक अलिअलि छन् नयाँलाई, अब अर्कालाई राम्रो भनिँदैन, राजनीति गर्दाखेरि दलमा आफू राम्रो अर्को नराम्रो भनेर अर्काको आङ कनाउने काम राजनैतिक दलले चुनावमा जसले नि गर्छ। तर जुन हदसम्म एमाले गरेको छ, जुन हदको लागि प्रचण्ड बाहिर निक्लिएको छ, त्यो चाहिँ काङ्ग्रेस छैन है। जसले गर्दाखेरि काङ्ग्रेस अहिले मध्यमार्गी जस्तो देखिन्छ, मध्यमार्गी जस्तो देखिन्छ नि त, होइन?
हो।
त्यो देखिया हुनाले अहिले काङ्ग्रेसलाई फेरि हामीहरूले त्यो कम्तीमा काङ्ग्रेसका कुराहरू रासोपामा लागिसकेको जनतालाई मन नपर्ला, एमालेलाई चित्त नबुझ्ला, तर काङ्ग्रेसकै कार्यकर्तालाई त आफ्नो नेताले बोलेको कुरो चित्त बुझ्न थालेको छ नि त। नचाहिँदो गरेको छैन मेरो नेताले, जे पाए त्यही बोलेको छैन, अन्टसन्ट बोल्दैन। त्यसकारण म लागेको पार्टी ठिक छ, मै लागेको पार्टी ठिक छ, यसले जे पाए त्यही बोलेको छैन, अर्कालाई गाली गरेको छैन, आफ्नो काम गरिरहेको छ भनेपछि मेरो पार्टी मैलाई ठिक छ भनेर काङ्ग्रेस एकै ठाउँ मात्रै भोट हाल्यो भने पनि यो देशमा त गतिलै पार्टी हो त काङ्ग्रेस पनि। यतिखेर मध्यमार्गी भएर गएको हुनाले काङ्ग्रेसलाई त्यति ठुलो क्षति भएको छैन। अर्को कुरो फाइदा के भएको छ भनेदेखि काङ्ग्रेसमा भएका आरोपित, भ्रष्टाचारका आरोपितहरू यसपालि टिकटबाट वर्जित छन्। यसपालि सभापतिको पद हुँदाहुँदै पनि पार्टीमा शरणार्थी राणा र भुटानी के हाम्रो वाइडबडी देउबालाई टिकटको आग्रह गर्दाखेरि पनि नदिएको भन्ने बजारमा हल्ला गरिएको छ। एकचोटि म गएर चुनावमा जान्छु डडेलधुरा भन्दा भन्दै पनि होइन, वाइडबडीलाई पनि दिएको छैन र शरणार्थी राणालाई पनि दिएको छैन, जसले गर्दाखेरि काङ्ग्रेसमा शुद्धिकरण हुँदैछ कि भन्ने अनुभूति काङ्ग्रेसी कार्यकर्तालाई भएको छ। काङ्ग्रेसीलाई फेरि अरूसँग त मतलब गर्दैन, रासोपालाई त के मतलब हो र अहिले, होइन? त्यो सद्य भएकोमा झन् गाह्रो छ उसलाई, त्यो छ। यद्यपि रासोपाले पनि अब काङ्ग्रेस र एमालेदेखि रुष्ट व्यक्तिहरू आफूबाट ल्याउनु छ भनेपछि काङ्ग्रेस र एमालेका नामबाट यिनीहरूले गाली गर्न छोड्ने हो भनेदेखि अब निर्वाचन सौहार्दपूर्ण तरिकाले अगाडि बढ्थ्यो र अब विचार, घोषणापत्र, आगामी दिनका प्रतिबद्धताहरू तिनीहरू जनताको माझमा आइसक्नुपर्ने थियो। आजसम्म कुनै पनि दलले भोलिको भावी रणनीतिका कुराहरू अगाडि सारिया छैन। रासोपाको कहाँ है विचार छ ऊ छ, रासोपाको तपाईँले केही कुरा सुन्नुहुन्छ भने यतिखेर हामी त आउँ यी जम्मैलाई झाकेर बाहिर चाहिँ हिँड्न दिँदैनौँ, सब भ्रष्टाचारी झाक्छौँ भनेछन्। देशमा विद्यमान भ्रष्टाचार व्यापक भएको हो, जनतालाई चित्त बुझिया शब्द पनि हो, यतिलाई चुनावी नारा बनाउनु पनि स्वाभाविक हो। यद्यपि सँगसँगै रासोपाले भोलिको रणनीतिक कार्यक्रमहरूलाई जनताको सँगसँगै गाली बेइज्जती सँगसँगै त्यो अगाडि बढाएको नि छैन। हामीले पनि गाली गर्न जानेको छ, गाली गरेको छ, दिनौँ हामी दिनको एक दुईचोटि गाली नगरिकन सायदै भातै पाप्दैन जस्तो छ, तर आफूले जानेसम्मको विकल्पको उपाय त हामी पनि बताउँदै हिँडेका छौँ नि त, छैन र? यो हुनु हुँदैन है, यो भएको हुनाले मैले मुख छड्या हो है भन्दै त हामी म जतिको मान्छेले समाधानको उपाय खोजेर होइन, उपाय कहाँनेरि छ विकृति विसङ्गति कहाँनेरि भयो, त्यसको समाधान गर्ने उपाय के भनेर आफूले जानेसम्मको मैले बताइरहेको छु भनेदेखि समग्र राज्य चलाउन आउँदै गर्ने दलहरू किन यो कुरो अगाडि बढाउँदैनन्? होइन, अहिले पनि हामी 32 वर्ष पुरानै छौँ। हेर्नुहोस् है, मलाई त अहिले लाज लाग्छ, घृणा हुन्छ होइन, आफैमाथि आफैलाई पनि, आफैमाथि आफैलाई पनि। किनभने हामी तपाईँको 50 48 50को चुनावमा के गर्थ्यौँ थाहा छ तपाईँलाई? म केटाकेटी नै हो त्यतिखेरको जेएनजी, 18-19 वर्षको थिएँ होला सायद, 17-18 वर्षको मान्छे। त्यतिखेर हामीलाई के भनिन्थ्यो भने चिनमा माओले डोजरले मान्छे मारेका कुराहरू यस्ता कम्युनिस्टका पछि लाग्नु हुँदैन भन्थ्यौँ काङ्ग्रेस भएको कारणले। हेर्नुहोस् है, र कम्युनिस्टको पछि लाग्नु हुँदैन भनेर 51को निर्वाचनमा नि भने यसले बुढाबुढीलाई मारेर फालिदिन्छ, कम्युनिस्टले भने काम गर्न सक्ने मान्छे मात्र राख्छ, दाल भात तरकारी अरू सबै सरकारी, बुढाखाडा लिएर गएर हालिदिन्छ भड्खामा भनेर हामी भन्थ्यौँ। यद्यपि 51 सालमा बुढापाकालाई 100 रुपियाँ दरले भत्ताको सिर्जना भरतमोहनले आफैले गरे। यो कम्युनिस्ट पार्टीको पहिलो सरकारको पहिलो पटकको होइन, सोसल सेक्युरिटीमा कदम थियो। यद्यपि त्यो गलत कदम हो फेरि है, त्यो कदम गलत हो फेरि। यसलाई जतिसुकैले सधैँ भनुन् भत्ताको विरोध गरौँ भने भोट आउँदैन, तर त्यो गलत हो। भत्ता सोसल सेक्युरिटी दिनुपर्छ, हरेक नेपालीलाई दिनुपर्छ। त्यो सोसल सेक्युरिटी कस्तो हुन्छ, तपाईँले खाना पुग्ने गरी दिनुपर्छ। तर त्यो के हुन्छ भने नि, सम्बन्धित व्यक्तिले गर्न सकेका दिन लिने र गर्न नसक्ने अवस्थामा दिने, त्यो बोझ सार्वजनिक खातालाई पार्नु हुँदैन। यो त अन्तर्राष्ट्रिय मान्यता हो। सरकारले सबै सुविधाहरू दिन थाल्यो भनेदेखि त देश टाटपल्टिनलाई कति बेर पनि लाग्दैन, लाग्छ? जस्तो चामलहरूमा तपाईँले खाना पकाउँदै लिएर जाँदाखेरि हेर्नुहोस् है, तपाईँको घरमा एक वर्षलाई खाना खान पुग्दैन भने नि, तपाईँ खाना पकाउने बेला जुन दिन खाना पकाउनुहुन्छ एक मुठी झिकेर छुट्टै ठाउँमा राख्नुहोस्, होइन? कति खाना खाइन्छ अड्कल्नुहोस्, कुकरमा बसाल्ने बेलामा एक मुठी झिकेर छुट्टै राख्दै गर्नुहोस्। त्यसले तपाईँलाई 10 महिना खाना पुग्ने मान्छेलाई एक वर्ष खाना पुग्ने बनाइदिन्छ। 10 महिना खाना खाने चिजले तपाईँलाई एक वर्ष खाना पुग्ने बनाइदिन्छ। प्रत्येक 10 दिनमा एक दिनलाई पुग्ने खाना निस्किँदैन, निस्किन्छ कि निस्किँदैन? 10 महिनामा तपाईँलाई एक वर्षलाई खाना पुग्ने बनाउँछ। हेर्नुहोस् है, भने त्यही व्यक्तिलाई उसैको पैसा अलिअलि बचत गरेर राखेर लास्टमा दिनुभयो भने त्यसले बाँकी जीवन सिद्ध्याउँछ। तर अहिलेकोले के गर्छ, अहिले 1 खरब 16 अरब रुपियाँ पैसा हामीले सामाजिक सुरक्षा अन्तर्गत वृद्ध महिलाहरूलाई राज्य कोषबाट दिनुपर्छ। जुन खर्च दिनका लागि आम जनताहरूबाट हामीले थप 1 खरब 16 अरब रुपियाँ पैसा करको नामबाट उठाउनु परेको छ। तपाईँको घरको चुलो महँगो बनाएर तपाईँको आमालाई 4000 दिएर के फाइदा छ? तपाईँको घर चल्नलाई तपाईँ आफै चल्न नसक्ने भए पछाडि तपाईँले आमाले पाएको 4000 मध्ये 4000 आएका दिन ए आमा 2000 ल्याउनु न भनेर ग्यासको एउटा सिलिन्डर किन्नुपर्छ भने त्यो आमाको भत्ता प्राप्तिको उपलब्धि के?
तर एमाले त्यसैलाई आफ्नो एजेन्डा बनाएर यत्रो लामो समयसम्म राजनीति गरेर भोटको राजनीति गर्यो। खैर बोधराजजी, केपी शर्मा ओली अहिले पनि सामाजिक सञ्जालमा एउटा स्ट्याटस लेखेर धेरै कुरा उहाँले लामो लेख्नु भएको छ। प्रिय भाइ बहिनीहरू, केही दिन यता एउटा पक्षले भदौ 23 गतेको घटनाबारे गलत प्रचार गराइराखेको छ भन्दै उहाँले लामो फेरिस्त लेख्नु भएको छ र समग्रमा उहाँको के छ भने भ्रम चिरौँ, भाद्र 23 गतेको दिन मैले गोली चलाउने कुनै पनि आदेश दिएको छैन, म र एमाले विरुद्ध फैलाएको भ्रममा नपर्न आग्रह गर्दछु केपी शर्मा ओली भनेर उहाँले साइन नै हानेर उहाँले एउटा लामो स्ट्याटस लेख्नु भएको छ। यसलाई कसरी हेर्नुहुन्छ?
यो मैले त अब ठुलो शब्द नदिउँ, यो पशुले, पशु भन्नुपर्छ यसलाई, मान्छे भनिँदैन। यो मान्छेले त्यो दिन आफूले गोली चलाउने आदेश नदिइकन स्कुल ड्रेसमा रहेका 23 जना विद्यार्थी मर्दै गर्दा आफूले सोही दिन साँझ यो मेरो आदेश र इच्छा विपरीत राज्य संयन्त्रबाट यसरी मान्छे बच्चाहरू मरे, यसको उचित छानबिन गराएर राज्यको सम्पत्ति जोगाउनलाई बाध्य थियो वा शक्तिको बढी दुरुपयोग गरो, सोमा म सहित राखेर मलाई सहित छानबिन गर्नुहोस्, मेरो यसमा चाहिँ कुनै संलग्नता छैन भनेर बेलुका 7 बजे यसलाई हेलिकप्टरमा चढ्न नपरिकन म पर्सि बालकोट जान्छु भनेर चिठी लेख्या भए के हुन्थ्यो यसलाई? अनि त्यो दिन हामीले यो मान्छेलाई मैले अहिले पशु भन्ने शब्द प्रयोग गर्नु पर्थ्यो। हेर्नुहोस्, कुनै पनि राजनैतिक दल र नेतृत्वले र जो जिम्मेवार पदमा छ त्यसले विषम परिस्थितिमा उचित निर्णय लिन सकेन भने राज्य भड्खारोमा जान्छ। त्यो विषम परिस्थितिमा उचित निर्णय नलिएर राज्यलाई भड्खालोमा हाल्नेमा दुईवटा पात्र फटा डाका चोरहरू भनेको शेरबहादुर र खड्गप्रसाद गिरी हुन्। यिनीहरूलाई यो शब्दले अब राज्यले कारबाही गरेन, मुखले कारबाही गरे मैले यी दुईटा फटा हुन्। यिनीहरूले त्यो दिन भोलिपल्टको अवस्था के हुन्छ भन्ने कुरो जानकारी भए पछाडि त्यसलाई समयमै त्यो के कारणले भएको, त्यसको आवेग के हो, जनताको आवेगलाई रिस शान्त गराउने केही उपायहरू अवलम्बन गर्नु पर्थ्यो कि पर्दैन थियो? अझै त्यसलाई ठटाउँछु र ठोक्छु, छानबिन आयोग बनाएर लिएर गएर मान्छेलाई जेल जाग्छु, मान्छे पनि मार्छु। दुर्गा प्रसाईलाई आफूले गोली चलाएर तिन कुनेमा मान्छे मारेर दुर्गा प्रसाईलाई ज्यान मारेर को मुद्दा हाले जस्तो त्यही गर्छु भनेर लागि पऱ्यो होइन यो खड्गे, यो फटा तपाईँको त त्यही गरे हो कि होइन दुर्गा प्रसाईलाई अघिल्लो पटक? हामी स्वतन्त्र छ, कस्तो कुरो अरे।
तर उहाँ त प्रधानमन्त्रीले गोली हान्ने आदेश कहीँ पनि दिँदैन, गोली चलाउने आदेश दिन पाउने अधिकार पनि छैन, त्यस्तो आदेश मैले कहिले पनि दिएको छैन। लगायत घटनाको सम्बन्धमा पूर्व न्यायाधीशको नेतृत्वमा छानबिन आयोग बनाएको थिएँ। नानी बाबुप्रति गहिरो श्रद्धाञ्जली छ। सरकारले त्यति बेला घुसपेटको सम्भावना भएकाले माइतीघरमा प्रदर्शन रोक्ने निर्णय गरेको थियो। 12 बजीतिर घुसपेट गर्ने तत्त्वले युवाहरूले घेरेर निश्चित क्षेत्रतर्फ लागेपछि हामीले गोली चलाएका हौँ सम्मका कुरा उहाँले गर्नुभएको छ।
ल सुन्नुहोस्, उसका अभिव्यक्ति मैले सुनेको छु, हेर्नुहोस् है, पढ्नु सुन्नु र त्यो राज्य संयन्त्रमा गरिने पनि भनिन्छ र हरेक व्यक्तिले राज्यको पदीय दायित्व जिम्मेवारी गर्दाखेरि पद बहाल गर्नुभन्दा अगाडि नै एउटा कुराको शपथ खुवाइन्छ, तपाईँलाई थाहा छ, त्यसलाई भनिन्छ गोपनीयताको शपथ।
पढ्नुभयो नि सबै हो।
हेर्नुहोस् है, त्यो शपथ खाएको हुनाले यो भाइ बहिनीहरू मर्दै गर्दाखेरिको राज्यको के हुन्छ, कम क्षति गराउँदा ठुलो क्षति हुनबाट जोगाउनलाई कमभन्दा कम क्षति भए पनि ठुलो क्षति हुन नदिनलाई अलिकति क्षति हुन्छ भने पनि त्यसलाई ती नियन्त्रण गर्नुपर्छ। यो राज्यको राज्य सञ्चालनको सिद्धान्त हो। हेर्नुहोस्, तपाईँलाई भनिन्छ नि, तपाईँ हाम्रो घर परिवारका बिचमा पनि छ नि त, सर्वनास्तीभन्दा अर्धनास्ती निको। हाम्रो आलु कुहिँदैछ खेतागरामा, ट्वाटी पर्दैछ भने तुरुन्तै आलु खनेर बेचिहाल्ने हो। हो, कुखुरामा बोइल 2-4 दिन भयो, 40-45 दिन, 45 42-45 दिनका कुखुरा भए पछाडि दिनको 10वटा 15वटाले मर्न थाल्यो भने बरु 10 रुपियाँ किलोमा भाउ घटाउने, 2 दिनभित्रै कुखुरा बजार पठाइहाल्ने। किन? मर्दाखेरि मरे पछाडि ठुलो क्षति हुन्छ, त्योभन्दा कम क्षति गराउनु पर्यो। हो, सर्वनास्तीभन्दा अर्धनास्ती निको, यो अवलम्बन गर्नुपर्ने हुन्छ होइन। त्यो गर्दाखेरि पदीय दायित्वमा जोसुकै बस्या भए पनि अहिले पनि तपाईँको जनधनमा ठुलो क्षति हुन थाल्यो भने प्रहरी प्रशासन लगाएर 20-50 100 मान्छे मार्दाखेरि हजारौँको होइन अरबौँको सम्पत्ति जल्ने र हजारौँको जीवन खत्तम हुने कन्डिसन भने त्यो संरक्षण गर्नलाई सयौँको ज्यान जान्छ भने जाओस्। हो, यो भन्ने चलन छ हामीसँग, तपाईँ हामीले देखेका छौँ। कहिलेकाहीँ टिकटक हेर्दाखेरि हाँस उठ्छ नि त हामीलाई, सुनेको छ नि त हामीले। त्यो मान्छेलाई ज्ञान नभएको भने हो र, तैँले 30जना मान्छेलाई किन बरियात हिँडेको ठाउँमा लिएर गएर तैँले गाडी लिएर गएर जाकिस् भनेर भन्दाखेरि हेर्नुहोस्, त्यही टिकटकै पाराले भनौँ मैले, उसले के भन्नु, त्यहाँ एकपट्टिबाट 30-35जना हिँडेका थिए, अर्कोपट्टिबाट एकजना मान्छे मात्रै हिँडेका थियो होइन। अब मेरो गाडीमा ब्रेक फेल भयो थियो, 30जना जोगाउँदाखेरि मैले त्यो एकजना मान्छेपट्टि गाडी लाने कि नलाने भनेर सोधो उसले, त्यो त लानुपर्छ डेफिनेटली हो भने पछाडि अनि मैले त्यो एकजना मान्छेपट्टि लिएर गएको, त्यो भागेर 30जनाको गुटपट्टि गयो, अनि मेरो गाडी 30जनापट्टि लानु परेन, त्यही भएर 30जना घाइते भयो भनेर भन्यो उसले। अब सुन्नुहोस् है, यो ओलीको जवाब त्यही हो क्या, म कम क्षति गर्छु भनेर कम क्षतिको निम्ति लागेँ भनेर कम क्षति गर्ने मान्छे नै भित्र छिरो त, अनि मैले गर्ने के, मैले त्यही भुलभित्र छिराउनु पर्यो, यही खाले जवाब होइन।
भन्नुभएको छ, संसद भवनमा आक्रमण गरेपछि प्रहरीले कानुनअनुसार बल प्रयोग गर्नै पर्छ। संसद भवनमा आगो लागेपछि सुरक्षा निकायले गोली चलायो, त्यसपछि 2 घन्टासम्म भएको घटनाले हामी सबैलाई कहिल्यै नमेटिने घाउ दिएको छ भन्दै हुनुहुन्छ।
उसो भए तपाईँको अश्रु ग्यास, टियर ग्यासहरूसहित घुसपेट त्यहाँ भएको ठाउँमा जेनजीभन्दा ठुलो ठुलो मान्छे समातेर तपाईँको बानेश्वरको एभरेस्ट होटलभन्दा परतिरै मैले त आन्दोलन गरेर कात्रो उपहार ल्याउँदा दिन त त्यहाँबाट छिर्न दिएको थिएन त। तिनीहरू जबरजस्ती भए पछाडि त अश्रु ग्यास पनि त्यही स्थानमा निषेधित क्षेत्रमै चल्थ्यो त। चैत 15 गते पनि अश्रु ग्यास प्रहार भएका थिए, गोली पनि चलेको थियो, तर तिन कुनेमै चलेको थियो त, त्यो तिन कुनेमै चलेको थियो त। निषेधित क्षेत्र त मिन भवनबाट सुरु हुन्थ्यो होइन। मिन भवनमा एउटा ब्राकेट राखिकन दुर्गा प्रसाईको आन्दोलनलाई त्यतिखेर राज्यले के गरेको थियो? बानेश्वरको बागमती वारी पनि राखेको थियो, बागमती पारी पनि ब्राकेट राखेको थियो। पारीकै ब्राकेटमा प्रहरीले छेकेर बसेको थियो दुर्गा प्रसाईको आन्दोलनका दिन निषेध क्षेत्र भने। माइतीघर मण्डलाको आन्दोलन बानेश्वर आएर बानेश्वरबाट एभरेस्ट होटलको अगाडि त्यहीँबाट अगाडि बढ्नलाई निषेधित क्षेत्र भनेर सरकारले तोकेको क्षेत्रमा त्यहाँबाट छिरन्जेलसम्म त्यहीँनिर रबरका गोली, अश्रु ग्यास, पानीको फोहोरा, लाठी चार्ज कहीँ कतै कुनै पनि चिज नगरिकन कन्फरेन्स हलको गेटमा वाल फुटाउन आउन्जेलसम्म के गरेर बसेको थियो अरे सरकार? त्यतिन्जेलसम्म त पार्लियामेन्टमा आक्रमण गरेका थिएनन् केटाकेटीहरूले, थिए भने त्यहाँ नगर्ने, पार्लियामेन्टमा पुर्याउने अनि पार्लियामेन्टको छेउमा आइसके पछाडि यसले सीमा मिचेर यति ओर आएको हुनाले मैले गोली ठोकेँ भन्ने एक।
त्यसो भए
दोस्रो, मैले भने नि खड्गप्रसाद गिरीले ए फटा हामीलाई नसिका भन्नुपर्छ। खड्गप्रसाद गिरी ए फटा त हामीलाई नसिका, त बिरामी भएर बेहोस भएर हस्पिटलमा अपरेसन गर्न लागेको अपरेसनको थिएटरभित्र त थिइस् र तैँले कार्यवाहक अर्कोलाई दिया थिएन भने पनि, कार्यवाहक दिया थिएन, ऊ त के थियो बेहोस थियो र हस्पिटलभित्र थियो भने पनि कार्यवाहक दिया थिएन भने नैतिक जिम्मेवारी तेरै हुन्छ है बच्चिया, नसिकान हामीलाई।
त्यसो भए उहाँको स्ट्याटस के हो त? यो चुनाव आउँदै गर्दाखेरिमा केपी शर्मा ओलीले यति लामो प्रिय भाइ बहिनीहरू भनेर यो भदौ 23 र 24 गतेको घटनाको सम्बन्धमा उहाँले हाम्रो कुनै पनि दोष छैन भनेर लेखेको स्ट्याटस के का लागि हो?
आज आएर माफ माग्न खोज्या हो। पतित भइसके पछाडि, गलेर झरिसके पछाडि यो अहिलेलाई यसलाई भनिन्छ गोहीका आँसु। पोहोर मरिन सासु अहिले आए आँसु, यता यता उखान, ओलीलाई त उखाल्नै भेट्दैन त होला नि। जेठा हो त चेता नै, चेता हो त जेठा नै। हिजो जेठा चँदाखेरि चेत भएन, अहिले चेत सिधै चेत आउँदाखेरि जेठो छैन। त्यसले काम गर्छ? काम गर्छ होइन। बेला बिहानै माघा दिन घरमा अर्को लाउने कपडा छैन भने बिहान जुरुको उठेर कपडा धुनुपर्छ, दिउँसो 4 बजे कपडा धोएर सुक्दैन, सुक्दैन भने हिजो त्यो काम गरिदिएको भए आज उसैले फेरि हेर्नुहोस्, गिरिजाप्रसाद कोइरालाले, म तपाईँलाई कन्डिसन भन्छु, 2062-63 को आन्दोलन भयो। आन्दोलन हुँदाखेरि तत्कालीन अवस्थामा 10 वर्षदेखि सडक के जङ्गलबाट आन्दोलन गरेको विद्रोही शक्ति माओवादी थियो। माओवादी तपाईँको सत्तामा आयो। सत्तामा आइसके पछाडि नयाँलाई हेर्ने भनेर जनताले भनेका थिए। नेपाली काङ्ग्रेसले नराम्रोसँग हार बिहोर्दैछ भन्ने कुराको सूचनाको जानकारी थियो, तर निर्वाचन गराएरै छोडे। निर्वाचन गराउँदाखेरि गिरिजाप्रसाद कोइरालाले आफूलाई चुनाव हराउँछन् वा हार्छु हार्दैन मतलब भएन, उनी निर्वाचनको प्रक्रियामा नगएर समानुपातिकको पहिलो नम्बरमा बसे, 1 नम्बरमा। 2064 को चुनावको समानुपातिकको व्यवस्थाको हुँदा पहिलो पटक गिरिजाप्रसाद कोइरालाले चुनावमा भाग नलिएर समानुपातिकको 1 नम्बरमा बसेका थिए। आज नेकपा एमालेको नेता खड्गप्रसाद गिरी त्यो समानुपातिको 1 नम्बरमा बसेका थियो भने आज बालेन झापाको 5 जान्थ्यो। एक। दोस्रो, गिरिजाप्रसाद कोइरालाले त्यो समानुपातिकमा बसेर त्यो पार्लियामेन्टमा छिरेर माओवादीलाई जथाभावी गर्नबाट रोके। पशुपति छुन दिएनन्, राष्ट्रपति छुन दिएनन्, त्यस पछाडि गएर सेनापति जोगाए। तिनटै पति नभए पछाडि विधवा बनेर प्रचण्ड बाहिर निस्कियो। रणनीति भने त्यो हो। आज काङ्ग्रेस एमाले त्यो माओवादीभन्दा धेरै माथि छ। भोलिको दिन यो रासोपा भन्ने, अहिलेको नयाँ भन्ने, यो सडकमा आएको उभार, जनतालाई लागेको नयाँको अनुभव, नयाँ नै चाखाउन त मिठो छ कि के छ भनेर चाख्दिन थाल्ला। भोलि पार्लियामेन्टभित्र हिजोको अनुभव प्राप्त राजनीतिक सोचबुझ भएको अथवा अनुभवले ओतप्रोत भएको यिनीहरूले गडबड गर्दाखेरि त्यहाँ खबरदार गर्ने मान्छे हुन्थ्यो होला नि त खड्ग प्रसाद गिरी। अनि यो चाहिँ सबैलाई पेल्नुपर्छ भनेर किन निक्लिया त त्यहाँ? यो किन निक्लिया त्यहाँ? आजको दिन आउँथ्यो। अब आज आफै जान नसक्ने भएपछि नोमिनेसन गरेर उहाँ गएर आएर हेर्नुहोस् है, अहिले सर्वपक्षीय बैठकको लागि भनेर यहाँ बाहिर आएर चाइनाबाट आएको एउटा हेर्नुहोस् है राजनैतिक चलखेल एउटा प्रतिनिधिमण्डल काठमाडौँ आयो। सो प्रतिमण्डलले भेट्ने भए पछाडि झापै गएर भेट्नु नआउने भए पछाडि ऊ झापाबाट काठमाडौँ आयो। आज झापामा गएर उसले 24 घन्टा कुखुरा गोठालो लगाए गरेर भोटरको गोठालो लाग्नुपर्ने अवस्था छ। जबकि आज 74को निर्वाचन र 79को निर्वाचनमा झापामा नोमिनेसन गर्दै पछाडि देशव्यापी हेलिकप्टर चढेर कुदेर कहाँ कहाँ गएर होइन प्रदेश स्तरीय जिल्ला स्तरीय सम्मेलनहरूलाई सम्बोधन गर्दै हिँडेको खड्ग प्रसाद ओली अहिले झापाभन्दा मेरो ठाउँ नै होइन भनेर जिउनी खान गयो। अहिले जिउनी सम्पत्ति जति अर्का भागमा ऊ अहिले झापालाई गएर दमकलाई गएर अन्तको भन्दा मैले राम्रो बनाएको छु नि झापा, अन्तका कति फोहोर छन्, तिमीहरूको दमक कति राम्रो छ नि त।
हो।
यस्ता यस्ता शब्दले ऊ देशको नेता होइन, झापा जिल्ला क्षेत्र नम्बर 5 को क्षेत्रीय सभापति भएर बसेको छ।
तर अब प्रचण्डको कुरा गरौँ, नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले अब विप्लवलाई पनि फकाउँदै हुनुहुन्छ भने उता बालेन शाह, रवि लामिछानेलाई गणतन्त्रका चाहिँ सुन्दर फुल हुन् भन्ने प्रचण्ड आज बोली फेरेर देशी विदेशीको चाहिँ चलखेलमा यी पात्रहरू अगाडि बढेका छन्, घन्टी बजाएर कसैले केही पाउनेवाला छैन, यस्ता खालका जुन अभिव्यक्ति दिनुभएको छ, यसलाई कसरी हेर्नुहुन्छ?
अब पहिलो कुरो त्यो व्यक्तिलाई होइन, अब मैले सबैभन्दा यो मुखले गर्न मिल्ने चिज होइन, मुखले गर्न मिल्ने चिज होइन, म यो फिजिकल्ली त गर्दिनँ, तर मुखले त भन्न मिल्यो नि त। गला फुट्ने गरी दुईपट्टि दुई चड्कन दिएन यार भन्नुपर्ने मान्छे हो। किन यो शब्द प्रयोग गर्दैछु मैले भने, लोकतन्त्रका फुल भनेका ठाउँमा अहिले आएर घन्टीले विकास हुँदैन भन्ने मान्छेले त्यहाँ विचार छैन, कुनै सङ्घर्ष छैन, त्याग छैन, बलिदान छैन, यी शब्दहरू छन् होइन? हो, यी शब्द प्रयोग गरे हुनाले दुई चड्कन गाला पट्ने गरी, दुइटै गाला पड्किने गरी हिर्का भन्नु परेको कारण त विचार कसले खायो भन्नुहोस् त? विचार कसले खायो? पार्टीमा लाग्दाखेरि पार्टीको विचार अनुसार विचार तोडेर विचारको सीमा मिचेर जहाँ पाए त्यहीँ हिँड्या को? महेशी को? पार्टीको आदर्श छोडेर अर्काको पछाडि लाग्या को? नेकपाले धुन्धकारी आफै होइन, मैले त्यतिकै धुन्धकारी भने होइन नि त, धुन्धकारी आफै होइन। ए संसदीय व्यवस्थामा ल आन्दोलन गर्दा भने रहेछ भन्थ्यौँ, त्यो खसीको टाउको राखेर कुकुरको मासु बेच्छन् भने त्यो कुकुरको मासुको भोज किन चलाएको? एक ल ठिक छ, अब भोग लागिछ नखाएर के गर्नु त? कि खाँदै नखानु, नखाए पछाडि बाख्रो पनि जनावर हो, कुकुर पनि जनावर हो, खाइदिउँ भनौँ, ल त्यसलाई स्वीकार्नुहोस्। ए त र म जाउँ एमालेसँग मिलेर जाउँ, कार्यकर्ता जम्मै लिएर गएर एमाले बनाइदियो हो। अब एमाले होइन, काङ्ग्रेसकै घरमा जाउँ, काङ्ग्रेस पनि होइन, अब छुट्टै त्यो पार्टी छोडिदिउँ, अब छुट्टै किसिमले जाउँ, ल भन्नुहोस्। उसले जहाँ भन्यो ती कार्यकर्ताहरूलाई, जुन कार्यकर्ताहरूको आदर्श सिद्धान्त विचार भयो ती जम्मैलाई भद्रगोल बनाइदिएको छ, त्यसले रासोपामा आदर्श र विचार खोज्ने समाप्त पारे कसले? तपाईँले र मैले? वैचारिक दृष्टिकोणले माओवादको विचार, समाजवाद, समानताको अधिकार भनेर तिमीहरूले पाएका छैनौ भनेर लेखेर लिएर गएको। फटा के भन्छ, मैले लिएर आएको उच्च फेरि त्यसका काइते कार्यकर्ता यी 64 सालमा जन्मिएका, 64 सालमा गर्भाधान गराएर जन्मिएका काइतेहरू यहाँ कमेन्ट गर्छन्, प्रचण्डले लिएर आइदिया बोल्ने व्यवस्था भन्छ। यी फटाहरू यी काइतेहरूलाई कहाँ के थाहा रहन्छ? उसको नेताले मैले लिएर आएँ भनौँ, त्यो प्रचण्ड भन्ने कहाँ थियो नि थाहा थिएन हामीलाई, कुन दुलोमा गुज्जा खेल्दै थियो थाहा थिएन हामीलाई।
47 सालको संविधानको पहिलो अपरिवर्तनीय बुँदाहरू चारवटा बुँदा छन्। हेर्नुहोस्, 47 सालका संविधानका चारवटा बुँदा अपरिवर्तनीय, अरूमा संविधान संशोधन हुन सक्छ तर यी चारवटा बुँदा छुन पाइँदैन। हेर्नुहोस् है, संवैधानिक राजतन्त्र, बहुदलीय प्रजातन्त्र, आबाधिक मताधिकार, आबाधिक निर्वाचन, हेर्नुहोस् है, बालिक मताधिकार सहितको आबाधिक निर्वाचन र वाक स्वतन्त्रता। बोल्न पाउने अधिकारकोलाई कहिल्यै पनि कानुनमा बन्देज गरिने छैन भनेर 47 सालमा लेखेको छ। 65 सालमा त्यो फटाले ल्याएको रे। 15 वर्ष त हामीले दाल भात तरकारी खुवाएपछि गरेर जनतालाई खुवाइसकेका थिए धुन्दे। यो कुरो त हामीले हो एउटै कुरो फेरि यो कहाँनिर भने 47 63मा 65मा आएर फेरि आयो भने संवैधानिक राजतन्त्र भन्ने शब्द थियो, त्यो बुँदै हटो, यति मात्रै हो। आबाधिक मताधिकार छ, बहुदलीय प्रजातन्त्र छ, अनि वाक स्वतन्त्रता त्यसमा छँदैछ हो। अब यसा नयाँ प्रयोजन भएर आएका समावेशी समानुपातिक, जसको परिणाम उद्देश्य चाहिँ समावेशी समानुपातिक भने के थियो हाम्रो? हामीहरूले भूगोलको आधारमा पिछडिएको वर्गहरू, पिछडिएको व्यक्तिहरू, तिनीहरूलाई समान रूपमा राज्य शक्तिका स्रोतको समग्रमा सम्हाल्ने भनेर भनिएको थियो। यिनका श्रीमती हाल्नलाई समानुपातिक, त्यो प्रचण्डको समानुपातिक समावेशी कहाँनिर प्रयोग भयो? त्यो सिन्धुपाल्चोकको बलेपी गाउँपालिकाको चार भाइको नाउँमा प्रयोग भयो होइन? जेठो काङ्ग्रेस, माइलो एमाले, साइलो र कान्छो माओवादी, यो यसको समावेशी के अरे त्यो समानुपातिक समावेशी नुवाकोटा समातेको 25 लाख डलर, 25 लाख डलरका साउको बलेबीका चार भाइ, ती चार भाइको एउटा जेठोको नेपाली काङ्ग्रेस, माइलोको नेकपा एमाले, साइलो र कान्छोको माओवादी। यही हो समावेशी समानुपातिक। दाम कति? 25 करोड। लग्या केमा? ट्रकमा। के लग्या? नगद। यस्ता प्रयोग गरे। अनि तिमीहरू आदर्श सिद्धान्त विचार नभएका रे, विचार यी बनाउँछौँ हामी नयाँ केटाहरूसँग, सिद्धान्त तीबाट तयार गर्छौँ।
त्यो त देशी विदेशी शक्तिले ठुलो लगानी गरेका पात्र भन्दै हुनुहुन्छ, घन्टी बजाएर मात्र केही हुनेवाला छैन भन्दै हुनुहुन्छ।
घन्टी नबजाइकन त केही हुनेवालै छैन, उसले त्यसो भन्छ नि, घन्टी बजाएर केही हुनेवाला छैन भन्छन्, घन्टी नबजाएसम्म त केही हुनेवालै छैन। हामीलाई सोध्न बरु कारण हेर्नुहोस्, फेरि म तपाईँको घन्टीको पूर्ण समर्थन भएछ भनेर भन्नु होला नि। टिकटक कार्डले अगाडिको काट्छ, हालोस् बिक्छ, केही फरक पर्दैन, मेरो अनुहार अथवा स्वर सुन्छ, मलाई केही फरक परेन। यहाँ सुन्नुहोस्, अब यी खराब छन् भने माओवादीलाई सिद्धिन 20 वर्ष लाग्यो भने यिनले सही मानेमा काम नगरे 20 महिना सिद्धिन्छन्। अब तपाईँले र मैले रासोपालाई पेलान गऱ्यौँ भने नि, र यी दलहरूले पेल्यो भने नि, उनीहरू कमजोर भए पनि निख्रिने छैनन्। पेल्यौँ भने उनीहरू हाबी भएर राज्य सत्तामा आउनेछन्, त्यसले उनीहरू कहाँ पनि दम्ब र घमण्ड बढ्नेछ। एक। दोस्रो, यिनीहरूसँग काहीँ केही छैन भने त्यो बच्चा 5 वर्ष मुनिको बच्चालाई छ नि, 2 वर्ष मुनिको बच्चालाई, 2 वर्ष मुनिको बच्चा हुन्छ नि सामान नचिन्ने, त्यसलाई कागती काटेर एक केस्रो मुखामा चटाइदिएपछि के हुन्छ? खान्छ नि। अर्कोपल्ट कागती देखेपछि ले भन्छ। नेपाली जनता त्यही हो, यिनलाई कागती चखाउनु पर्ने छ, कागती चखाउनु पर्दैन। उसलाई कागतीको फाइदा के, चक्लेटको घाटा के, 2 वर्षको बच्चालाई थाहा हुन्छ। आम जनता भनेको जनतालाई त्यो सबै कुरा थाहा हुँदैन, के राम्रो भन्यो त्यही गर्छ जनताले भने अहिले त्यो गराउनु छ एक। हेर्नुहोस् है, अब यसलाई खराबको दृष्टिकोणले हेर्ने हो भने यदि यिनीहरूले आएर यी पहिलाकाले गरे व्यथितिहरूबाट सजग भएर देश चलाउन थाल्यो भनेदेखि तपाईँलाई र मलाई एमाले र काङ्ग्रेसले बनाएको मात्रै विकास चाहियो हो र? विकास निर्माण र होइन शान्ति सुव्यवस्था, सुशासन र अवसर हामीलाई त रासोपाले दिए के, एमाले दिए के, काङ्ग्रेसले दिए के, माओवादीले दिए के, दिने पात्रसँग हामीले कुनै माने राख्छ? हामीलाई त चाहियो, जोसुकैले दियोस्, जोसुकैले दियोस्, हामीलाई चाहियो। तपाईँलाई अहिले 2-4 हजार पैसाको 1-1.5 लाख रुपियाँ पैसाले विपत्ति परेको छ, आपत परेको छ। अब त्यो आपत परेको बेला तपाईँलाई 1 लाख रुपियाँ दिने मान्छेको तैँले घुस खाएको पैसा नहुन पर्ने, उसले पैसा कर छली गरेर कमाएको नहुन पर्ने, चोरेको पैसा छ भने मलाई चाहिँदैन, लुटेर ल्याएको भए पनि हुँदैन, होइन, इमान्दारितापूर्वक कमाएको पैसा भए मलाई 1 लाख चाहियो हजुर भन्दै माग्न गइन्छ र? माग्न गइन्छ? समस्या टार्नु छ, जसले दिन्छ त्यहीसँग लिन्छ। त्यही भएर त त्यो ग्यालेक्सी फोके बैङ्कले दिएन, सहकारीबाट ल्याए, होइन? त्यो त एबी न्युजले पनि ल्यायो, होइन? त्यो एबी वान टेलिभिजनले पनि ल्यायो, ल्याएन?
बुधराजी, अब अन्त्यमा रवि लामिछाने अहिले अस्वस्थ छन्, चुनाव रणनीतिक कार्यक्रममा ती तीन जिल्ला देशैभर दौडामा छन्। अब कति चर्चा के भइराखेको छ भने अब बालेन शाह आइसकेपछि रासोपामा रवि लामिछाने छायामा परे कि भन्ने चर्चाहरू पनि चुलिएको छ र चुनावको कुरा पनि छ। यसलाई कसरी हेर्नुहुन्छ?
यहाँ सुन्नुहोस्, तपाईँको दुईवटा कुराहरू रहन्छन्, म तपाईँलाई उदाहरणसहित भन्छु। बाउलाई बोकेर जान पर्ने भयो, बाउ हिँड्न नसक्ने भए खोलाको बहरमा गए पछाडि तपाईँको त्यो उकालो काट्न पर्ने 5 किलो 6 किलोमिटर माथि डाँडा चढ्नु पर्ने रहेछ। छोरो अलिक कमजोर, सुन्नुहोस् है, अलिक कमजोर, खुट्टा पनि लुला भएको, त्यति बलियो हट्टाकट्टा होइन। नभए पछाडि बाउले के भनेछ भने खोलो तर्ने बित्तिकै, ए बाउ हेर त यो ढुङ्गो, यो त घरमा कस्तो राम्रो काम लाग्ने रहेछ, हेर सिलौटो बनाउनु पर्छ यसलाई, त्यो ढुङ्गो ले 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 भनेर बाउले त्यो ढुङ्गो लिएर आए पछाडि बाउले आफ्नो काँधा ढुङ्गो हालेछ अनि छोरालाई अब बोक भनेछ। छोरालाई यति रिस उठ्यो नि, बाउलाई नै बोकेर मैले कसरी जानु, त्यसमाथि बाउलाई आजै ढुङ्गो चाहिए। हेर्नुहोस् है। अनि छोराले बोक्दै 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 गयो, आधी बाटा पुगे पछाडि छोरो त खल खल पसिना आयो नि त। त्यस पछाडि बाउले त्यो ढुङ्गो बिसाएर ऊ त्यो बुटाको मुनि लिएर गएर यो ढुङ्गो लुका लुका छोरो भनेछ। किनभने यो ढुङ्गो अब यहाँदेखि आधी तैँले लिएर आइस्, अब आधी मैले लिएर जानुपर्छ, म निको भए पछाडि आएर लिएर जान्छु, मलाई सन्चो भएपछि यो लुका लुका छोरा भनेछ उसले। त्यो ढुङ्गो लुकाए पछाडि छोराले फेरि बाउलाई बोक्या, ढुङ्गाको वेट घट्यो नि, खुर्र बाउ लिएर डाँडा पुगेछ छोरो। अनि माथि पुगे पछाडि उसले के भन्यो बाउलाई गएर, ए बाउ त्यहाँ लुकाएर छोड्नलाई त्यो ढुङ्गो चाहिँ किन बोकेर आएको भने, हेर बाबु त्यो ढुङ्गो मलाई खाँचो परेर ल्याएको होइन, तैँले मलाई बोकेर मात्र लिएर आएको भए मैले के चाहिँ तेरो वेट घटाइदिने जिउमा र तँलाई माथि आउँदाखेरि सहज हुन्छ, तैँले तल तेरो शक्ति छन्जेल ढुङ्गोसहित बोकिस्, जब ढुङ्गो घटे पछाडि तँलाई बाउ धेरै हलुको लाग्यो त फुत्त टाढो काटिस्, तँलाई सहयोग गर्नका लागि मैले यो बुद्धि लगाएको बाबु, त्यो ढुङ्गो ल्याए नि हुन्छ नल्याए नि हुन्छ, तर तँ अहिले मैलाई तैँले बाटोमा छोडेर बस्नुपर्ने अवस्था हुन्थ्यो, त कमजोर भएको हुनाले मैले ढुङ्गो बोक्या बाउले भन्यो अरे। यहाँ सुन्नुहोस् है, म रवि लामिछानेकैमा आइपुग्छु, हेर्नुहोस् है। अब यस्तो एउटा कुरो, अनि दोस्रो हेर्नुहोस् है, सँगै हिँड्दै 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 जाँदाखेरि खाजा पानीहरू बोकेर जाँदाखेरि थैलोमा पोको र खाजा बोकेर गइन्छ, जाने हो नि त, यात्रा दूरको छ भने पछाडि तपाईँको बिहान खाएको खानाले छोड्छ, भोक लाग्छ, त्यस पछाडि त तपाईँलाई के हुन्छ, जिउको इनर्जी गल्छ, तर गन्तव्य पुग्न सक्नुहुन्न।
हो।
तपाईँ बिच बाटामा पुगे पछाडि त्यो खाजाको पोको खोलेर खानुभयो भने अब तपाईँलाई त्यो बाँकीको इनर्जीलाई के गर्छ, गन्तव्यमा पुग्नलाई सहज बनाउँछ कि बनाउँदैन? रवि लामिछाने 7 दिन पछाडि निक्लिन्छ, बालेनले मात्रै हाई हाई, रवि र बालेन दुइटै आउँछन् भने पछाडि फेरि भिड कस्तो हुन्छ, फेरि भिड कति हुन्छ, रवि चाहिने पनि आउँछ र बालेन चाहिने पनि आउँछ। अब हेर्नुहोस् है, भोलि अर्काले विषम परिस्थितिमा रणनीति चेन्ज गर्यो भने त्यो रणनीति चेन्ज गर्दाखेरि थप पावर थपे पछाडि कन्टिन्युटी जान्छ, यो पनि रणनीति हो, त्यो गर्न सकिन्छ। यद्यपि अहिले होइन रवि लामिछाने आफ्नै कारणले अथवा घाइते भएकै कारणले ऊ यतिसम्म सोचेर त बस्ने होइन होला जस्तो लाग्छ मलाई।
खुट्टामा सङ्क्रमण भएर, छालाको सङ्क्रमण भएर उहाँ उपचारमा हुनुहुन्छ अहिले।
सन्तुलन उपचार हुनुहुन्छ, उपचार सकिए पछाडि निस्किन्छन्, एउटा कुरो होइन। यद्यपि अहिलेको घटना त्यही नै होला, तर रणनीतिक रूपमा हो भने आज बालेनलाई सबैतिर पठाउने, दोस्रो चरणमा बालेन र रवि भएर क्षेत्रीय स्तरका सम्मेलन गर्दै गयो भने, प्रदेश स्तरीय सम्मेलन गर्न गयो भने अनि त्यो भिड र मासले जनतामा कस्तो सन्देश लिएर जाला? रासोपाले बहुमत लिएर आउनु पर्छ र सिट बढाउनु पर्छ भन्ने रणनीति अन्तर्गत यो पनि पर्छ।
हस्, समय र संवादको लागि धन्यवाद छ लोकराजी।
हस् त, नमस्कार।